ल नमस्कार, गुड मर्निङ झोरले साथीहरू। आज चाहिँ हामी सुबोक सिपातिर हाइकिङ आएको छौँ। यता साथीहरू जाँदैछ तल है। यहाँ मैले गाडी पार्क गरिसकेँ। यहाँनिर गाडी थुप्रै रहेछ आज चाहिँ है। अघि गइसकेछ, थुप्रै आएर गइसकेछ। हामी दुईतिरबाट जान सक्छौँ है। यताबाट पनि जानु सकिन्छ, भरे फर्किँदा चाहिँ यताबाट फर्किन्छौँ। यताबाट जाँदा नि हुन्छ, तर हामी यता लेफ्टबाट जान्छौँ। यहाँ अरुणा र देशु बहिनी।
आज सुबुकको उकालो साथीहरू पनि ल्याएछ।
सुबुकको उकालो चढिँदैछ। आज चाहिँ हामी छजना भइयो। सदा अरुणा र म मात्रै हुन्थ्यो है। प्लान गरेछ। यो के रुख हो कुनि, यस्तो राम्रो पुरै मिलाएर लगाएको छ। के को रुख चाहिँ त्यो चाहिँ थाहै भएन। ठाउँ ठाउँमा यस्तोहरू बनाइदिएछ है बस्नुको लागि आनन्द तालले। यो लालटिनहरू पनि छ। यो दायाँ बायाँ यस्तो खालको रुख रोपेछ। यो के रुख हो? नेपालमा हामीले गोठहरू छाउँछौँ, घर छाउँछौँ। यो सिरु एकदम दह्रो हुन्छ, यसको 6-7 वर्ष त केही हुँदैन। यो सबै रम्बुतान भन्ने फ्रुट हो यो। त्यो जुस जुस भएको हुन्छ, मिठो हुन्छ खानुको लागि। यो चाहिँ दुरेनको रुख हो। यो सबै फलफुलको हो, के के को फलफुल हो, फल्छ यिनीहरू। यो पिङहरू बनाइदिएछ यसो, यो कटहरको रुखमा पिङ यसो आएर हल्लिनु, साह्रै डर त छैन, चुडिन्छ होला है। यो सबै दुरेनको रुख, रम्बुतान के के छ यहाँनिर। यहाँनिर चाहिँ त्यो सुन्तला, यिनीहरू सबै त्यो सानो खालको सुन्तला, मुन्तला कि सुन्तला के भन्छ, यो पाखैभरि रोपेछ। निकै उकालो छ, ऊ माथि पुगिसकेछ। निकै उकालो छ है यहाँनिर चाहिँ, अप्ठ्यारै छ। यस्तो छ है, उकालो छ ठाउँमा यहाँ साथीहरू। यहाँ माथि ऊ आमामामा दामी, यो एकदम उकालो छ। ऊ त्यहाँ नानी, नानी ऊ त्यहाँ निकै माथि पुगिसकेछ। आज बलियो भएकै छ है। यसरी डोरी समाउँदै चढ्ने उकालोमा ओ माथि पुगिसकेछ है। पहिला यताबाट थियो बाटो, यो सबै पानीले भत्काएर यस्तो बनाइदियो। अनि अहिले बाटो चेन्ज भएर यतातिर आएछ। लु अहिले निकै माथि डाँडामा आइपुगेछ ऊ बहिनीहरू। अब हामी यता जान्छौँ है, ऊ त्यो पर डाँडातिर जान्छौँ हामी। अनि यो चाहिँ सुबोक एरिया, जति माथि गयो त्यति भ्यू देख्दै जान्छ। यो यहाँबाट ब्रुनाईको रिभर देखिन्छ। तलको भ्यू हेर्नु चाहिँ यो प्रयोग गर्छ यहाँ चढेर, तर अलिकति पुरानो भएर भाँचिन्छ कि भन्ने डर पनि छ है। यी यहाँ चढेर चाहिँ बोट जस्तो बनाएको उनीहरूको लागि। यहाँबाट चाहिँ हामी अब यता जान्छौँ। त्यहाँ अरुणाहरू गइसकेछ। नाउ जस्तो बनाएर यहाँबाट परको भ्यू, समुद्रको भ्यूहरू डाँडाकाँडा हेर्नुलाई बनाएको यो चाहिँ। अन्त ठाउँ ठाउँमा चाहिँ यो सोलरको लाइट राखिदिएछ, राति यो बल्छ। ए हेर्नुहोस् भ्यूहरू यसरी देखिन्छ यहाँबाट है। दुवैतिर, यतातिर गाउँ, यतातिर चाहिँ समुद्र। उकालोमा बहिनीहरू हिँड्दैछ। निकै थाकेछ, निकै उकालो छ यो है, निकै उकालो छ यो, त्यही भएर।
हाम्रो माइला दाजुको भ्लगलाई सब्सक्राइब, लाइक गरिदिनु होला।
अँ, हाम्रो बहिनीले ठिक भन्दै हुनुहुन्छ।
सबैजनाले।
आइसकेछ साथीहरू, अघि हाइकिङ टोली अघि आएर हिँडिसकेको रहेछ। सुबोकको चाहिँ हाइट प्लेस हो। अघि आइसकेछ यहाँ हिँड्ने हाइकिङ टोली अघि आएर। यहाँबाट चाहिँ देख्न सकिन्छ है दुवैतिर। यहाँ बहिनीहरू थाक्यो, पानी खान्छ होला।
ढोल पनि पो रहेछ त, मैयाहरूले त।
नानी, तिमी सुबोक आइसक्यो? सुबोक डाँडा आइसक्नु भएको छ अघि नै है। यो चाहिँ सलामत दाताङ सिपातिर क तामान रियादा बुकित सिपातिर यो चाहिँ सुबोक है। यो चाहिँ यो देखिएको। यहाँबाट चारैतिर भ्यू देख्न सकिन्छ है। यहाँदेखि यतातिरको चाहिँ सुबोक बजार हो यिनीहरू सबै। त्यो डाँडादेखि उता हामी बस्छौँ। अनि त्यसपछि यतातिर यी समुद्र पानीमाथिको घरहरू पनि छ यहाँ तल तल है। यो पर यो त बन्दर बजार पर्छ यतातिर चाहिँ, यतातिर है। नमस्ते। Are you from Philippines? Yeah, very nice, very nice. Thank you so much. Huh? Thank you so much.
Happy Sunday.
Happy Sunday to you. Happy Sunday. नि तल खोलामा पुग्नु सकिन्छ। छोटो बाटो हो। हामी यताबाट जान्छौँ, अरू अगाडि गइसकेछ, म चाहिँ अलिक पछाडि भएँ। यहाँ यस्तो छ, हेर्नुहोस् न साथीहरू, यहाँ रुखहरू पनि लडेछ यहाँनिर है, जङ्गल भएछ। अलिअलि अलिअलि फाँडेछ पनि यहाँ त, नत्र नि जङ्गल हुन्थ्यो।
हुन्छ साथीहरू, हेर्नुहोस् जङ्गलभित्रभित्र, जङ्गलभित्र आज निकै पसिना छ, तर घाम लागेको छैन है आज। खुसीको कुरा, घाम लागेन, तर पसिना चाहिँ बेसरी निस्किँदैछ। यहाँ हाम्रो बहिनीहरू यहाँ पुगिसकेछ। यसको भित्रको गुबा यो काटेर, भित्रको गुबा एकदम मिठो हुन्छ। यो काटेर बजारमा नि बेच्नु राखेको हुन्छ, गुबा खान्छ यसको चाहिँ है, रुख ढलेरै। यो काँडै काँडा हुन्छ, तर गुबा चाहिँ साह्रै मिठो हुन्छ यसको भित्रको गुबा। यो भित्रको गुबा खानु मिठो हुन्छ। जङ्गलै जङ्गल, जङ्गलै जङ्गल है, मजा छ। जङ्गलभित्र आएपछि एक किसिमको मजा फिल हुन्छ। हेर्नुहोस् न यो किन रिसाउनु, तेरो भ्लग हो भन्दै थियो। ल हिँड्दै गर्नुहोस्। आमामा
दामी दिन भएछ आज।
घाम लागेको छैन होइन बहिनी?
दिएको छ हामीलाई दाजु।
मौसमले साथ दिएछ आज। यहाँ तल ओह्रालो ओह्रालो छ, त्यसपछि फेरि उकालो उकालो जानुपर्ने हुन्छ। अब ओह्रालो ओह्रालो ओह्रालै ओह्रालो छ, फेरि अलिक परबाट उकालै उकालो हुन्छ। अब फेरि उकालो सुरु भयो है, उकालो उकालो, ओह्रालै ओह्रालो ओह्रालै ओह्रालो, फेरि उकालै उकालो उकालै उकालो। यहाँ बहिनीहरू आउँदैछ उकालोमा। निकै उकालो छ, सास फुलाउँछ यार। आउँदैछ। पर नजाने होइन?
जाने।
ए हो, यहीँबाट झर्ने। ल हिँड्नु ल। उनीहरू पर गएको हो। ओके ल। जङ्गलै जङ्गल छ है यो। उन्यु घारी, यहाँको उन्यु घारी हो यो है। यो टङ टङ पड्काउने जस्तो छ, बाँसको उसमा लाएर हो रहेछ। ए होइन रहेछ, त्यो कालो चराले खाने रहेछ क्या। कस्तो मजाले फलिरहेछ। त्यो चराहरू खानुलाई पर्खिरहेछ यो होइन, त्यो खानुलाई। अब हामी गएपछि खान्छ यिनीहरूले। अब हाइकिङ एक्सर्साइज भनेको यस्तै हो साथीहरू। जङ्गल, डाँडा काँडा, उकालो ओह्रालो, हिलो धुलो सबैमा हिँड्नुपर्छ। यो उन्यु घारी, सबै उन्यु घारी यस्तै मात्रै छ यहाँ। हेर्नुहोस् न, माथि पुगिसकेछ। हामी यही डाँडासम्म पुगेर फर्कन्छौँ। हराउँछ ओर्छ भनेर राति बत्तीको लागि यहाँनिर यस्तो राखिदिएछ बत्ती, यस्तो व्यवस्था छ क्या यहाँ। यहाँ बहिनीहरू सबैजना यहाँ आइपुग्यो।
पसिना आयो अलिअलि।
यो डाँडामा यहाँ यस्तो राखिदिएछ होइन, यो बस्ने, खाजासाजा खाने है, मासु सासु पोलेर खानु नि सकिन्छ यहाँ। ऊ त्यहाँ ऊ स्ट्यान्ड छ यहाँ। अब यो यहाँनिर आगो बाल्ने है, राम्रो छ है। यस्तो छ है, यहाँ आगो फुकेर यहाँ बिबिक्यू पोलेर खानु सकिन्छ। यस्तो बनाएको छ है। Selamat datang Bukit Pintu Ajaib Ajaib भन्ने छ है। यस्तो बनाएको छ, राम्रो। यो हाइकिङ गर्दा गरेको फिल हुँदैन क्या यहाँ हुँदा आयो भने। अब यो बस्ने यसो यहाँ चाहिँ पानीको ऊ राख्थ्यो भाँडा, यो अहिले छैन रहेछ। यहाँको पानी खाने, यहाँ हाल्ने पैसा। अब हामी यता जान्छौँ ओह्रालो। ओह्रालै ओह्रालो जान्छौँ। त्यो परको डाँडामा पुग्ने हामी। त्यहाँ पनि यस्तै डाँडा छ। त्यहाँ पुगेपछि चाहिँ हामी त्यहाँ तल फर्किन्छौँ। छ जङ्गल। ए, हेर्नुहोस् न, जङ्गलभित्रभित्र हिँडिएको छ। बहिनीहरू आइपुग्यो है। तल बोट हिँड्दैछ। यो घरहरूमा चाहिँ माछा पाल्छ क्या। त्यहाँ माछा यस्तो जाली लाउँछ अनि जालीभित्र माछा पाउँछ अनि हामी किनेर खान्छौँ त्यो माछा। त्यो पर पर त्यो त तेम्बुरुङ पर्छ। तोप जस्तो बनाएको छ है, तोप बनाएको अरे हेर्नु न, तोप बनाएको। यो चाहिँ तोप डाँडा भन्दा नै हुन्छ यसलाई है। त्यसपछि यहाँ चाहिँ अब के के रकेटहरू बनाएको छ, के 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 बनाएको छ, के बनाएको कुनै यो थाहा लागेन। 81 मोटर बनाएको होला मेरो विचारमा होइन है। यहाँ सबै यहाँ आइपुगेछौँ है।
म चाहिँ 81 मोटरमा बस्छु ल। 81 मोटर।
कति डिग्रीमा हान्दै हुन्छ भन्नु? 81 मोटर हो यो चाहिँ।
ल।
कति कति डिग्री हाल्दै घुमाउनुहोस्।
यो चाहिँ कसरी?
रेन्जमा आयो। अँ, गुड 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 गुड। ल।
अब रेडी। खै गोलै गोलै।
गोल हुँदैछ है ल, अब जे जे गर्नु तपाईँहरूले कुनै नाच्नु। कुन डाँडा रे?
नाच्यो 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 गयो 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 गयो।
भयो है।
बिग्रिनै लागेको होला।
यहाँनिर
माथि गएर उता उता देखिन्छ होला नि त।
है, यो चाहिँ भ्यू टावर हो, तर अलिक खराब भएछ क्या र, अनि यहाँ जानै पाएको छैन, अलिक डेन्जर भयो होला है। माथि छ भ्यू टावर बनाएको। यहाँ साथीहरू यहाँ आराम गरिरहेछ, पानी सानी खाँदै गर्नु। अब हामी फेरि फर्किन्छौँ ल, हिँड्नु। अब हामी फेरि फर्किन्छौँ है। यो तोप डाँडा भन्छ यसलाई चाहिँ, हामी चाहिँ तोप डाँडा भन्छौँ, अरू के डाँडा भन्छ अब, तर यो चाहिँ
भ्यू है, यो चाहिँ तोप डाँडा।
तोप डाँडा है, तोपै तोप छ यहाँनिर।
त्यो छ है यो तल समुद्र। एउटा रुखले कस्तो राम्रो सिन देख्छ।
निकै यो हामी अघि आएको त्यो डाँडाबाट हो। घर छ नि, त्यो माछा पाल्ने ठाउँ हो। यिनीहरूले के के बारेर माछा पाल्छ।
त्यो डाँडाले झरौँ न।
जाँदैछ बहिनीहरू, जङ्गलभित्र पस्यो। फेरि अघिकै ठाउँमा आइपुग्यौँ है। तोप डाँडाबाट फर्केर यहाँ आइपुग्यो। अघि हामी यताबाट आएको है, अब हामी यता माथि जान्छौँ। ल ल एकचोटि यता हेर्नु तिनैजनाले। आज कस्तो लाग्दैछ?
एकदमै राम्रो, रमाइलो मौसमले साथ दिएको छ।
आज मतलब कति पसिना राम्रो निकाल्यो, हेल्दी हुनु पर्यो है बहिनीहरू बुढे।
हजुर,
अनि अब डेली जस्तो यति यति हिँड्यो भने चाहिँ हामी हेल्दी हुन्छौँ है। ल thank you, ल बाई।
पक्कै पनि। 100 वर्ष।
ल अब हामी यहाँबाट ओह्रालो झर्छौँ है, यहाँबाट ओह्रालो झर्छौँ। अब कोपिला बहिनी अगाडि हिँड्दैछ, अरुणा, त्यसपछि बहिनी। यो सुबोक भिलेज हो है। हाम्रो गाडी ऊ त्यहाँनिर छ। अब यहीँबाट देखिन्छ हाम्रो गाडी। हेर्नु है, म तपाईँहरूलाई देखाउँछु हाम्रो गाडी पार्क गरेको ठाउँ। यहाँनिर हाम्रो गाडी यहाँनिर पार्क गरेछ। यो हाम्रो गाडी भएको ठाउँ हो है। अब हामी त्यहाँ पुग्नुपर्ने छ। अब हामीले गाडी त्यहाँ पार्क गरेर आएको। अब यहाँदेखि ओह्रालै ओह्रालो खोला खाल्सी गरेर त्यहाँ पुग्छ। अब यहाँ ओह्रालो ओह्रालो छ, अप्ठ्यारो बाटो छ है। ऊ यहाँ हाम्रो बहिनीहरू हिँड्दैछ। निकै अप्ठ्यारो बाटो छ, तर मजा आउँछ यस्तो बाटोमा हिँड्नु पनि है। डोरी समाउँदै समाउँदै हिँड्ने है बहिनी। ओ कोपिला बहिनी त्यहाँ तल अगाडि हिँड्दैछ है, डोरी समाउँदै समाउँदै। ए बाटो हाइकिङ भनेको यस्तै हुन्छ। हाइकिङसम्म बाटोमा कहाँ हुन्छ त, कमान्डो रुट हिँड्ने हो हाइकिङ भनेर चाहिँ। जस्तो पायो त्यस्तोमा। यहाँ रुख पनि लडेछ है। पहिला भ्यू पोइन्ट बनाएको थियो यहाँ, मचान जस्तो, हाम्रो गोठ भन्छ छाप्रो। अहिले चाहिँ यिनीहरू अलिक पुरानो भएर भत्किनु आँटिरहेछ। अनि यहाँ आउँदा बस्ने है, यसरी बस्ने ठाउँ छ, आराम गर्ने गोठहरू। राति दिउँसो आएर, मतलब राति आएर बस्दा नि हुन्छ यो एरियामा। अनि हुन्छ यहाँ योहरू बनाइदिएछ, लाइटहरू बल्छ राति यिनीहरू। यहाँ यस्तो चढेर यहाँ बस्ने ठाउँ है। ए पर भ्यू हेर्दै बस्ने ठाउँ। यहाँ बहिनीहरू चाहिँ तल हिँड्दैछ ओह्रालो। हामी अब हिँड्दैछौँ। अब झन्डै आधी घन्टा जतिमा हामी तल पुग्छौँ।
जङ्गलमा मङ्गल भने जस्तै जङ्गलमा मजा हुन्छ है, आनन्द, चराचुरुङ्गीको आवाज, त्यसपछि अक्सिजन, फुल अक्सिजन पाउँछ। ऊ माथि आउँदैछ तिनजना बहिनीहरू, दुईजना भाइ र बहिनी चाहिँ अगाडि गइसकेछ। उहाँहरू आज एकदम दह्रो चालले हिँड्दैछ। त्यहाँ काठको पुल बनाएको छ, त्यो भाँचिन्छ पनि होला, डरसरी भइसक्यो, त्यो भाँचिन्छ भन्ने डर भइसक्यो। यहाँनिर सानो सानो खोलाहरू छ, चरुवा पानी यहीँ माथिबाट उम्रेको।
भाँचिँदैन होला।
खोइ अलि भाँचिन्छ जस्तो लाग्दैछ त।
म त आएँ।
त्यो अरूमा
म पो प्रजा भाग्यसक्यो त।
भाँचिँदैन, एकजना एकजना आउनु।
एक एकजना आउने,
खतरा छ।
त्यो अलि अलि छिटो हिँड्नु न, त्यो
अलिअलि मकै
होइन नि, बिस्तारै झरे पनि बिस्तारै झर्नुपर्छ नि, कहाँ भट्याक्क झर्नु त अनि कस्तो कुरो हो?
झऱ्यो नि भसक्कै झर्नु।
कुरा त ठिकै पो गर्छ त।
सलक्कै उभिने होइन
आयो,
सलक्कै झर्नु क्या।
तल झरेर।
यहाँनिर ओडा छ, एउटा ठुलो रुख छ, ढुङ्गे ओडा। यो चाहिँ रुख पनि ठुलो छ यो, तर यो पुरा मरेको छ, लडेर मार्छ जस्तो, यो चोट पार्छ जस्तो पनि लाग्छ। यो कुन दिन चाहिँ लड्छ यो, यस्तो छ यहाँ। हेर्नुहोस् न यो। अब यहाँ हामी अप्ठ्यारो बाटो छ यहाँनिर है। यहाँ निकै अप्ठ्यारो बाटो छ, तल लडी जान्छ भन्ने डर छ। डोरी समाउँदै हिँड्नुपर्छ एकछिन, यो डोरी समाउँदै समाउँदै
ए खतरा रहेछ नि त भिड है।
यसरी जानुपर्छ।
कसरी जाने हौ? कताको पक्रिनु?
त्यो माथिल्लोवाला यो माथिल्लोको डोरी समाउनु हो, त्यो हो, त्यो डोरी समाएर अनि अब माथिल्लो
गाह्रै पर्यो, गाह्रै पर्यो ओह्रालो झर्दा त।
ल त्यो बिस्तारै झर्नु है।
घर जतारा बाटो छ खतरा।
हो त्यो यो डोरी समाउँदै झर्नु बहिनी, यो डोरी समाउँदै झर्नु है।
ओके हजुर।
उसले अलि यतातिर पारिदिनु बहिनी, यसो गरिदिनु हो त्यहाँ।
यतापट्टिको पक्रिनु,
ए मलाई त पर्दैन।
ओ यहाँ देशु बहिनीलाई
यताको अनि यो रुख त हल्लिँदैछ त, कुहिएको रहेछ।
यो तल ऊ त्यो झर्ना छ त्यहाँ, पानी झर्ने है। ए सानो सानो खोलाहरू है, यहाँबाट यहाँ पानीमा नुहाउनु मिल्थ्यो, अहिले त पानी अलिक सानो भएछ है। यता घरहरू बन्दैछ, सानो सानो खोलाहरू छ यहाँ आउँदा। ए पानी
जडीबुटीलाई मलाई त थाहै पो थिएन बुढ, छोराले ल्याए।
यो हटतिर आइपुग्यौँ, यहाँनिर आइपुग्यौँ अब लगभग।
फिनिस हुन आँट्यो हाम्रो आजको हाइकिङ। यो सबै पिङ खेल्ने ठाउँहरू छ यहाँ, तर यो भत्किसकेको छ। त्यो अघिको माथिबाट मैले देखाएको बाटो नै यहाँ आइपुग्थ्यो। यो चाहिँ सानो सानो पार्क जस्तो छ, मजा हुन्छ यहाँ बस्नु है। यो पानी, यो खोइ किन यस्तो गरेको होइन, यो पुरा खनेर आएछ, कोइला खाने जस्तो, कोइला गनाएको छ, कालो माटोहरू, कालो ढुङ्गाहरू कोइला गनाउँछ। कोइला हो कि पत्थर कोइला जस्तो नि छ। कोइले डाँडामा आइपुग्यौँ। यहाँ बहिनीहरू यहाँ फोटो खिच्दैछ है। मजाको ठाउँ छ यो। ल आइपुग्यो होइन त?
आइपुग्यो।
यो त कोइला जस्तो, पत्थर कोइला जस्तो कालो कालो गनाउँछ पनि, पत्थर कोइला जस्तो।